नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, आज फागुन शुक्ल पक्षको पूर्णिमा तिथि अर्थात् फागु पूर्णिमा। आजको दिन हाम्रो सनातन संस्कृतिमा अत्यन्त भव्यताका साथ होली पर्व मनाउने गरिन्छ। यो होली पर्वको बारेमा प्राचीन मतहरू विभिन्न प्रकारका पाइन्छन्, विभिन्न प्रसङ्गहरू पाउने गरिन्छ। समग्र रूपमा भन्नुपर्दा असत्यमाथि सत्यको जितको रूपमा नै यो होली पर्वलाई मनाउने गरिएको पाइन्छ। असत्यमाथि सत्यको जितको रूपमा नै यसैको विजय उत्सवको लागि नै होली पर्व मनाउने गरिन्छ। धेरै प्रसङ्गहरू धेरै पुराण तथा ग्रन्थहरूमा पाइने गरिन्छ। यसको एउटा प्रसङ्ग एकपटकको कुरा हो, जब भगवान शङ्करजी सतीदेवीको वियोगले हिमालय पर्वतमा गएर तपस्यामा लीन हुनुभएको थियो, तब यता दैत्यहरूको राजा तारकासुरले स्वर्गमाथि आक्रमण गरेर देवताहरूलाई पराजित गरिदियो। देवताहरू सबै त्यहाँबाट भागेर यत्रतत्र लुकेर बस्न लागे। ती देवताहरूलाई पनि थाहा थियो कि तारकासुरलाई मार्नको लागि भगवान शङ्करजी र पार्वतीको पुत्र कुमार बाहेक अरू कसैले पनि गर्न सक्दैनन्। तर भगवान शङ्करजीको त विवाह नै भएको छैन, सतीदेवीको वियोगमा अत्यन्त विक्षिप्त भएर बसिरहनु भएको छ। उता पार्वती भने भगवान शङ्करजीलाई पति रूपमा प्राप्त गर्नको लागि अत्यन्त कठोर साधना गरिरहनु भएको छ। यस्तो अवस्थामा भगवान शङ्करजीलाई कसरी मोहित गराउने, कसरी जागृत गराउने? भगवान शङ्कर र पार्वतीजीका पुत्र बाहेक हाम्रो समस्याको कसैले पनि निराकरण गर्न सक्दैन, हाम्रो समस्या समाधान गर्न सक्दैन। देवताहरूले यस्तो प्रकारले विचार गरेर भगवान शङ्करजीलाई मोहित तुल्याउने उद्देश्यले वायुलाई आज्ञा दिँदै भने कि हे वायु, तुरुन्तै गएर अग्निलाई बोलाएर लिएर आउनुहोस्। सम्पूर्ण देवी देवताहरूको सरसल्लाह अनुसार कामदेवलाई बोलाइयो र कामदेवलाई देवराज इन्द्रले आज्ञा दिए कि हे काम, तिमी आफ्नो पत्नी रतिलाई साथमा लिएर जाऊ र भगवान शङ्करजीको हृदयमा काम भावना पैदा गर अर्थात् मोहित गर। भगवान शङ्करजीले मात्र हाम्रो समस्याको निराकरण गर्न सक्नुहुनेछ। तब तपस्यामा लीन हुनुभएका भगवान शङ्करजीलाई मोहित गर्ने उद्देश्यले कामदेव आफ्नी पत्नी रतिलाई साथमा लिएर गए, जहाँ भगवान शङ्करजी तपस्या गरी बस्नु भएको थियो। भगवान शङ्करजी तपस्या गरिरहनु भएको ठाउँमा कामदेवले आफ्नो बाण प्रहार गरे। भगवान शङ्करजीको तपस्या भङ्ग भयो। भगवान शङ्करजीको आँखाबाट क्रोधाग्नि निस्कियो र त्यही आगोले जलेर कामदेव नष्ट भए, कामदेव भस्म भए। तब कामदेवकी पत्नी रतिले अत्यन्त अनुनय विनय गरेर भगवान शङ्करजीसँग प्रार्थना गरिन्, हे प्रभु, मेरा स्वामीको गल्ती होइन, देवताहरूले नै यस्तो काम गर्नको लागि पठाउनु भएको। आदरणीय भक्त सज्जनवृन्दहरू, यसै प्रसङ्गलाई लिएर कामदेवको भस्म भएको र भगवान शङ्करजी र पार्वतीजीको विवाह भएको यो महोत्सवको उद्देश्यले पनि फागु पूर्णिमा पर्व मनाउने गरिन्छ भने कुनै कुनै सन्त सज्जनहरूले पुतना वधको प्रसङ्गलाई पनि यही प्रसङ्गसँग जोड्ने गर्दछन्। जब भगवान कृष्णको मथुरामा जन्म भयो र गोकुलमा सारियो, तब पुतना नाम गरेकी एउटी दुष्ट राक्षसीले भगवान कृष्णलाई मार्ने प्रयास गरी। तब भगवानले स्तनपानको बहाना बनाएर त्यो पुतनाको वध गरिदिनु भयो र त्यो ब्रजवासीहरूले पुतनाको त्यो शरीरलाई जलाएर ठुलो महोत्सव धुमधामसँग मनाए भन्ने प्रसङ्गहरू पनि विभिन्न सन्त सज्जनहरूको मुखारबिन्दबाट सुन्न पाइन्छ भने यो प्रसङ्ग अलि अप्रासङ्गिक भने लाग्ने गर्दछ। त्यसै गरी अर्को प्रसङ्ग भगवान श्रीकृष्ण र राधा बीचको प्रेम सम्बन्धलाई पनि बताउने गरिन्छ। भगवान कृष्ण र राधाजीको प्रेम प्रसङ्गमा अहिले पनि अद्यापि ब्रज वृन्दावनमा होली पर्व अत्यन्त धुमधामसँग मनाउने गरिन्छ भने एकजना ढुन्डी नाम गरेकी राक्षसी थिइन्। त्यति बेलाका शासक थिए पृथु नाम गरेका राजा। ती पृथु राजाको राज्यमा बस्ने भएकी ती ढुन्डी नाम गरेकी राक्षसीलाई वरदान प्राप्त भएको थियो कि देवता, राक्षस, मानव, अस्त्र शस्त्र कसैले पनि मार्न नसक्ने। यस्तो प्रकारले उन्मत्त भएकी ती ढुन्डी नाम गरेकी राक्षसी पृथु राजाको राज्यमा भर्खर जन्मिएका नवजात शिशुहरूलाई खाने गर्दथिन्, आफ्नो भोजन बनाउने गर्दथिन्। त्यो राक्षसीको अत्याचारबाट सम्पूर्ण प्रजाहरू अत्यन्त पीडित थिए। तब पृथु राजाको पुरोहितले सल्लाह दिनुभयो कि राजालाई, हे राजन, तपाईँले यो ढुन्डी नाम गरेकी राक्षसीको जसरी पनि नाश गर्नुपर्छ, यसलाई जसरी पनि हटाउनुपर्छ। ती उपायहरू हामी बताउनेछौँ, सोही अनुसार कार्य गर्नुहोस्, ढुन्डी अवश्य जलेर भस्म हुनेछ। पुरोहितको सल्लाह अनुसार राजा पृथुले त्यो ढुन्डी राक्षसीलाई मार्नको लागि विभिन्न उपायहरू गर्नुभयो र ढुन्डी राक्षसीलाई दाउरै दाउराको चितामा भस्म गरिदिनु भयो। त्यही भस्म गरेको उत्सवको रूपमा पनि यो फागु पूर्णिमालाई मनाउने गरिन्छ। यस्ता विभिन्न प्रसङ्गहरू विभिन्न पुराणान्तरहरूमा र सन्त सज्जनहरूका मुखारविन्दबाट हामीहरू पर्याप्त मात्रामा सुन्न पाउँछौँ भने सबैभन्दा मुख्य प्रसङ्ग भने होलिका दहनकै प्रसङ्गलाई मान्ने गरिन्छ। कश्यप ऋषिकी पत्नी दितिको गर्भबाट हिरण्यकश्यपु र हिरण्याक्षको जन्म भयो। हिरण्याक्षको वध त भगवान नारायणले वराह अवतार धारण गरेर गरिदिनु भयो भने हिरण्यकश्यपु नाम गरेको कश्यपजीको पुत्र ब्रह्माजीको तपस्या गर्न हिमालय पर्वतमा गयो। ब्रह्माजीलाई धेरै समयसम्म तपस्या गरेर अत्यन्त प्रसन्न बनाएर उसले विभिन्न आशीर्वादहरू, विभिन्न वरदानहरू पायो। जलमा पनि मर्नु नपर्ने, स्थलमा पनि मर्नु नपर्ने, अस्त्रले पनि मर्नु नपर्ने, शस्त्रले पनि मर्नु नपर्ने, त्यसै गरी दिनमा पनि मर्नु नपर्ने, रातमा पनि मर्नु नपर्ने, वर्षको कहिल्यै पनि मर्नु नपर्ने र ब्रह्माजीको सृष्टिका कुनै पनि प्राणीहरूको हातबाट मर्नु नपर्ने यस्तो अत्यन्त अभूतपूर्व वरदान प्राप्त गर्यो। ब्रह्माजीको वरदानलाई पाएर अत्यन्त उन्मत्त भएको त्यो हिरण्यकश्यपु चारैतिर चौतर्फी यज्ञ यागादिका कार्यहरूलाई बन्द गराएर आफूलाई नै भगवान घोषणा गर्न लाग्यो र सम्पूर्ण प्रजाहरूलाई, सम्पूर्ण मानिसहरूलाई आदेश दियो कि अब उपरान्त कसैले पनि यज्ञ अनुष्ठानका कार्यहरू नगर्नु, यदि कसैले गर्छ भनेदेखि म त्यसलाई अवश्य पनि दण्ड दिनेछु, त्यसको मृत्युदण्ड हुनेछ। यदि गर्नै चाहन्छन् भनेदेखि हिरण्यकश्यपु मलाई नै भगवान भनेर पूजाहरू गरून् भनेर आदेशहरू दिन लाग्यो। यस्तो प्रकारले हिरण्यकश्यपुले जताततै यज्ञ यागादिका कार्यहरू बन्द गराइदियो, स्वयं आफूलाई नै भगवान घोषणा गरेर चौतर्फी घुम्न लाग्यो। तर हिरण्यकश्यपुको कान्छो छोरा थियो प्रहलाद, अत्यन्त परम भक्त थिए भगवान नारायणका। प्रहलादजी सधैँभरि भगवान नारायणकै कीर्तनमा मग्न रहनुहुन्थ्यो र आफ्ना साथी सङ्गीहरूको बीचमा पनि भगवान नारायणकै चर्चाहरू गर्नुहुन्थ्यो। जब यो कुरा हिरण्यकश्यपुले थाहा पायो, उसलाई सहनै हुन सकेन। उसले विभिन्न प्रयासहरू गर्यो प्रहलादजीको वध गर्नको लागि, तर उसका कुनै पनि प्रयासहरू सफल हुन सकेनन्। हात्तीले कुल्च्याउने प्रयास गर्यो, प्रहलादजीलाई केही हुन सकेन। समुद्रमा लगेर फ्याल्न लगाए, समुद्रले पनि प्रहलादजीलाई निल्न सकेनन्। प्रहलादजी पुनः सकुशल फर्किनुभयो। नागहरू भएको घरमा लगेर राखियो, प्रहलादजीलाई भगवानको कृपाले केही पनि भएन। यस्ता अनेक उपायहरू गरियो, विष खान लगाइयो, तर पनि प्रहलादजीको मृत्यु हुन सकेन। भगवानको कृपा रहिरह्यो। यस्तो प्रकारले प्रहलादलाई वध गर्न नसकेको चिन्ताले आकुल व्याकुल भएको हिरण्यकश्यपु अत्यन्त पीडित भएको थियो, छटपटाइरहेको थियो। हिरण्यकश्यपुकी बहिनी थिइन् होलिका, जसले भगवान अग्निको उपासना गरेर अग्निबाट एउटा च्यादर प्राप्त गरेकी थिइन्। त्यो च्यादर ओढेर बस्नाले अग्निको कहिले पनि भय नहुने। तब त्यो होलिकाले आफ्नो दाइ हिरण्यकश्यपुलाई भने कि हे दाजु, पीर नगर्नुहोस्, तपाईँको समस्याको समाधान म आफै गर्नेछु, किनकि मलाई अग्निबाट वरदान प्राप्त भएको छ, मलाई अग्निले जलाउँदैनन्। त्यसकारण तपाईँ ठुलो चिता बनाउनुहोस्, म प्रहलादलाई लिएर त्यो चितामा प्रवेश गर्नेछु। आगोको ज्वालाले त्यो प्रहलाद जलेर भस्म हुनेछ, म सकुशल बाहिर आउनेछु। होलिकाले भने अनुसार हिरण्यकश्यपुले दाउराको ठुलो चिता तयार गर्यो। होलिकाले प्रहलादलाई विभिन्न प्रकारका शुभ वचनहरू बोलेर प्रहलादलाई भने कि बाबु आऊ मसँगै बस, तिमी र म केही खेलौँ। यस्तो प्रकारले होलिकाले प्रहलादलाई ललाई फकाई गरे, प्रहलादलाई लिएर चितामा प्रवेश गरे। होलिका र हिरण्यकश्यपुको योजना अनुसार नै आगो लगाइयो चितामा। भक्तमाथिको अन्याय भगवानलाई पनि सहन हुन सकेन। तुरुन्तै ठुलो आँधी बेहरी आयो। होलिकाले ओढेको च्यादर उडाएर लग्यो र प्रहलादजीले ओढ्न पुगे भने होलिका अग्निद्वारा डढेर भस्म भई। तसर्थ आदरणीय भक्त सज्जनवृन्दहरू, यही नै प्रसङ्गलाई लिएर असत्य रूपी होलिकाको वध भएको, होलिकाको नाश भएको, होलिका भस्म भएको प्रसङ्ग र सत्यमाथि जित अर्थात् भगवानका परम भक्त प्रहलादजीको कल्याण भएको, प्रहलादजीमाथि भगवानले गर्नुभएको यही न्यायको उत्सवलाई नै मनाउँदै आजको दिन होली धुमधाम तथा भव्यताका साथ मनाउने गरिन्छ। होलीको मुख्य वास्तविक अर्थ पनि यही नै रहेको छ। यस होली पर्वमा कसैले पनि कसैलाई जातपात, वर्ण, धर्म आदिको आधारमा भेदभाव नगरिकन एक आपसमा समानताको भाव फैलाउँदै, भाइचाराको सद्भाव बढाउँदै यो होली पर्व मनाउने भएकाले यसको महत्त्व अत्यन्त उत्कृष्ट र अत्यन्त महत्त्वपूर्ण देखिएको छ। यिनै प्रसङ्गका साथसाथै यो फागु पूर्णिमाको प्रसङ्ग यहाँहरूको सामु कृष्णार्पण।